हो मिची मिची हात धुने साबुन पानीले, हात खोक्दा मुख छोप्ने असल बानीले, भिडभाडमा जान छोडौं, मास्कको प्रयोग गरौं, हात मिलाउन आजै छोडौं, नमस्कार गरौं, अन्डा मासु राम्रोसँग पकाएर खानु, संक्रमणकै शंका लागे अस्पताल जानु।
यति कुरा थाहा पाए सबैले आत्तिहाल्नु पर्दैन कसैले। गाउँघरमा चेतना जगाऊ, कोरोना डर मनदेखि भगाऊ।
कोरोना भाइरसको संक्रमणबाट बच्न आवश्यक सावधानी अपनाऊ, हल्लाको पछि नलागौं।
जाइका, आइसिनेट र रिड नेपालद्वारा जनहितमा जारी सन्देश।
रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैङ्गिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैङ्गिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ।
न्युटनको चाल सम्बन्धी दोस्रो र तेस्रो नियम बुझाउन रिड नेपालका प्रशिक्षक ठाकुर खड्का।
बल बढेमा प्रवेग पनि बढ्ने, बल घटेमा प्रवेग पनि घट्ने।
साथमा सन्देशमूलक गीत पनि छ।
बल बढ्दा प्रवेग बढ्ने, प्रवेग बढ्ने।
यिनै सामग्रीसँगै रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यबाट नमस्कार, म शिखर गजरकोटे। यो रेडियो कार्यक्रम कोरोना भाइरस कोभिड-19 को जोखिमपछि विद्यालय जानबाट वञ्चित र प्रभावित विशेष गरी किशोरीहरूको विद्यालय छाड्ने दरलाई घटाउने उद्देश्यसहित जाइका, आइसिनेट र रिड नेपालको सहकार्यमा उत्पादन गरिएको हो। आजको कार्यक्रममा कक्षा 9 र 10 मा पढ्ने किशोरी तथा अन्य विद्यार्थी लक्षित विज्ञान विषय अन्तर्गत न्युटनको चाल सम्बन्धी दोस्रो र तेस्रो नियम बुझाउन रिड नेपालका प्रशिक्षक ठाकुर खड्का आउँदै हुनुहुन्छ। हामीले न्युटनको चाल सम्बन्धी पहिलो नियमको बारेमा यसअघि नै सिकिसकेका छौँ। अबको आधा घण्टा ध्यान दिएर सुनौ है, किनकि एसएमएसबाट प्रश्नोत्तरमा सहभागी बनी पुरस्कार पनि जित्नु छ। साथमा अभ्यास पुस्तिकामा भएका प्रश्नको जवाफ पनि त दिनै पर्छ नि। अब सुरु हुन्छ न्युटनको चाल सम्बन्धी दोस्रो र तेस्रो नियमको बारेमा तयार पारिएको रेडियो कक्षा।
नमस्कार सर।
नमस्कार नमस्कार। सबैजना सन्चै छौ?
सन्चै छौ सर। हजुरलाई कस्तो छ?
हो, म पनि सन्चै छु। अब आज हामी विज्ञान विषय पढ्दैछौ। सबैजना तयार छौ?
तयार छौ सर।
हो, गएको कक्षामा हामीले न्युटनको चाल सम्बन्धी पहिलो नियमका बारेमा एकजना रमेश दाई र उनको छिमेकी भाइ बहिनीहरूले छलफल गरेको कुरा तिमीहरूलाई सुनाएको थिएँ। ल, तिमीहरू मध्ये एकजनाले त्यो कक्षा सुनेपछि बुझेको केही कुरा सेयर गर त।
मैले बुझेको कुरा भन्छु है सर।
हुन्छ, ल भन त।
न्युटनको चाल सम्बन्धी पहिला नियमको कथन यस्तो रहेको छ। बाहिरी बल प्रयोग नगरेसम्म कुनै पनि वस्तु स्थिर अवस्थामा छ भने स्थिर अवस्थामा नै र चालमा छ भने चाल अवस्थामा नै समान गतिले सरल रेखामा अगाडि बढिरहन्छ।
इनर्सिया भनेको वस्तुको यथास्थितिमा रहने गुण रहेछ र पहिलो नियमलाई इनर्सियाको नियम पनि भनिँदो रहेछ।
ल, धेरै धेरै धन्यवाद। अब न्युटनको चाल सम्बन्धी दोस्रो र तेस्रो नियमतिर अगाडि बढौं है।
हुन्छ सर। सर, तपाईले आज त भलिबल, स्प्रिङ, ब्यालेन्स, खेलाउन ट्रक ल्याउनु भएको रहेछ। यी सबै खेल्ने हो आज?
खेल्नु भन्दा पनि न्युटनको चाल सम्बन्धी दोस्रो र तेस्रो नियम बुझ्नको लागि केही क्रियाकलापहरू गर्नको लागि हो नि।
आज त कक्षा रमाइलो हुने भयो।
हो।
अब न्युटनको दोस्रो नियमको बारेमा छलफल गरौं है।
हुन्छ सर।
जब हामी ध्यान दिएर सुन ल, जब हामी कुनै पनि वस्तुमा बल प्रयोग गर्दछौं त्यो बलले उक्त वस्तुमा प्रवेग उत्पन्न गर्दछ। याद गर है, जब हामी कुनै पनि वस्तुमा बल प्रयोग गर्दछौं त्यो बलले उक्त वस्तुमा प्रवेग उत्पन्न गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, बलले के गर्ने रहेछ त?
प्रवेग उत्पन्न गर्ने रहेछ नि।
हो, यसरी उत्पन्न हुने प्रवेग वस्तुको पिण्ड र लगाइएको बलसँग भर पर्दछ। याद गर है, यसरी उत्पन्न हुने प्रवेग वस्तुको पिण्ड र लगाइएको बलसँग भर पर्दछ। बढी बल लगाउँदा प्रवेग पनि बढी नै उत्पन्न हुन्छ। त्यसैगरी यदि वस्तुको पिण्ड धेरै छ भने प्रवेग कम हुन्छ। यसरी पनि भन्न सकिन्छ है, बढी बल हुँदा बढी प्रवेग उत्पन्न हुन्छ भने बढी पिण्ड भएमा कम प्रवेग उत्पन्न हुन्छ। तर यसको पनि कन्डिसनहरू छ है। अब मैले माथि भनेका कुराहरूलाई क्रियाकलापहरू गरेर हेरौं, कस्तो कस्तो नतिजाहरू आउँदो रहेछ।
हुन्छ सर।
हुन्छ सर।
क्रियाकलाप नै गरौं।
ल, त्यसो भए क्रियाकलाप गर्नको लागि केही बेर बाहिर आँगनमा जाउँ न त है।
हुन्छ, जाउँ जाउँ
साथी हो।
सबैजना आइपुगेको हो?
हो सर।
ल सबिना, तिमी केही पर गएर बस है, भलिबल बाहिर जानबाट रोक्नु पर्छ नि।
हुन्छ सर, हुन्छ।
ल, सुरुमा म यो भलिबललाई थोरै बल लगाएर हातले हिर्काउँछु। ल ल, हिर्काए है। अब अगाडिको भन्दा बढी बल लगाएर हिर्काउँछु ल। ल भाइ बहिनीहरू, के देख्यौ भन त?
सर, कम बल लाग्दा भलिबल बिस्तारै गएको थियो अनि बढी बलले भलिबल हिर्काउँदा निकै छिटो टाढा गएको देखियो सर।
हो, स्याबास। जसको अर्थ कम बल लगाउँदा भलिबलमा थोरै प्रवेग उत्पन्न भयो। याद गर है,
हुन्छ सर।
कम बल लगाउँदा भलिबलमा थोरै प्रवेग उत्पन्न भयो, तर बढी बल लगाउँदा भलिबलमा बढी प्रवेग उत्पन्न भयो। अब कक्षाभित्र जाउँ अनि त्यही बसेर छलफल गरौँ न, हुन्छ?
हुन्छ सर।
सबैजना कक्षामा आइपुगेको हो?
हो सर।
अघि भलिबलको पिण्ड स्थिर थियो। भलिबलमा बल कम लगाउँदा प्रवेग पनि कम भयो। त्यसै गरी बल बढी लगाउँदा भलिबलको प्रवेग पनि बढी भयो।
सर, यसबाट त पिण्ड स्थिर हुँदा कुनै पनि वस्तुको प्रवेग उक्त वस्तुमा लगाइएको बलसँग समानुपातिक रहेछ भन्ने स्पष्ट भयो नि।
हो, स्याबास। पिण्ड स्थिर हुँदा प्रवेग बलसँग समानुपातिक हुन्छ, जसको अर्थ बल बढेमा प्रवेग पनि बढ्ने, बल घटेमा प्रवेग पनि घट्ने हो। यस्तो सम्बन्धलाई नै समानुपातिक सम्बन्ध भनिन्छ। गणितीय रूपमा भन्नुपर्दा प्रवेगलाई स्मल ए ले जनाउने र बललाई क्यापिटल एफ ले जनाउने हो भने प्रवेग A is directly proportional to बल एफ हुन्छ। सबैले कुरा बुझेको हो?
हो सर।
अब अर्को क्रियाकलापतिर लागौं है।
हुन्छ सर।
यहाँ मसँग टेबलमा एउटा स्प्रिङ ब्यालेन्स खेलौना ट्रक र दुईवटा उत्रै ढुङ्गाहरू तिमीहरूले देखिरहेका छौ नि?
देखिरहेछौ सर।
हो, सबैजना अलि नजिक आऊ है त।
हुन्छ सर।
हो, स्प्रिङ ब्यालेन्सले ट्रकमा एउटा सानो ढुङ्गा राखेर तानौ है। ल हेर है, सानो ढुङ्गा राखेर तानौ त ल। र प्रवेग बारे सँगसँगै विचार गरौं है। विचार गर्दैछौ?
गर्दैछौँ सर।
गर्दैछौँ सर।
अब अर्को ढुङ्गा यो खेलौना ट्रकमा राखे है। याद गर, बल थप्न पाइँदैन।
सर, एउटा मात्र ढुङ्गा हुँदा प्रवेग बढी थियो, तर दुईवटा ढुङ्गा राख्दा प्रवेग कम भयो नि।
हो, याद गर है, बल सेम थियो। हामीले स्प्रिङ ब्यालेन्समा राखेर बललाई सन्तुलित गरेका थियौं, बललाई घटबढ हुन दिएका थिएनौं। सुरुमा पिण्ड कम हुँदा प्रवेग धेरै थियो, प्रवेग बढी थियो। याद गरिराखेका थियौ?
थियौं सर।
थियो सर।
हो, अनि दुईवटा ढुङ्गा राखेर पिण्ड बढाउँदा प्रवेग कम भएको पनि देखियो नि, होइन?
हो सर।
हो सर, हो।
अब के भन्न सक्छौ त? हो, बल स्थिर हुँदा, याद राख है, बल स्थिर हुँदा वस्तुमा उत्पन्न हुने प्रवेग पिण्ड घट्दा बढ्ने र पिण्ड बढ्दा घट्ने रहेछ, जसको अर्थ प्रवेग र पिण्ड बीच विपरीत सम्बन्ध अर्थात व्युत्क्रमानुपातिक सम्बन्ध रहेछ। बुझ्यौ होइन? पिण्ड घट्दा प्रवेग बढ्ने, पिण्ड बढ्दा प्रवेग घट्ने। तर यो क्रियाकलापमा हामीले के गरेका थियौं? बललाई स्थिर राखेका थियौं। अब गणितीय रूपमा भन्नुपर्दा प्रवेग A is inversely proportional to पिण्ड m।
Sir, स्पष्ट बुझियो। वस्तुमा लाग्ने अथवा उत्पन्न हुने प्रवेग वस्तुको पिण्डसँग व्युत्क्रमानुपातिक हुने रहेछ।
अनि त क्रियाकलापबाट त कस्तो राम्रो बुझेको।
हो, ल अझ राम्ररी सुन है। माथिको छलफलबाट न्युटनको चाल सम्बन्धी दोस्रो नियमको कथन प्रष्ट हुन्छ।
सर, एकपटक न्युटनको चाल सम्बन्धी दोस्रो नियमको कथनलाई प्रष्ट पारिदिनुहोस् न।
हुन्छ, ल सुन है त। पहिलो नम्बरमा पिण्ड स्थिर हुँदा अर्थात पहिलो क्रियाकलापमा, भलिबलको क्रियाकलापमा के थियो त? प्रवेग बलसँग समानुपातिक थियो। यसलाई प्रष्ट रूपमा भन्नुपर्दा पिण्ड स्थिर हुँदा प्रवेग बलसँग समानुपातिक हुन्छ। गणितीय रूपमा प्रवेग A is directly proportional to बल F। यसलाई समीकरण 1 भनेर लेख्न सकिन्छ। त्यसै गरी दोस्रो क्रियाकलापमा बल स्थिर हुँदा वस्तुमा उत्पन्न हुने प्रवेग यसको पिण्डसँग व्युत्क्रमानुपातिक भएको थियो। प्रष्ट रूपमा भन्दा बल स्थिर भएमा वस्तुमा उत्पन्न हुने प्रवेग यसको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ, अर्थात प्रवेग A is inversely proportional to पिण्ड m। र यसलाई चाहिँ इक्वेसन 2 भनेर लेखौं है। ल, मैले यहाँ व्हाइट बोर्डमा पनि लेख्दैछु। पहिलो समीकरण के थियो? प्रवेग A is directly proportional to F र दोस्रो थियो प्रवेग A is inversely proportional to पिण्ड m। यी दुईटा समीकरणहरू लेख है।
हुन्छ सर।
हुन्छ सर।
र प्रोपोर्सनालिटीको संकेत तिमीहरूले किताबमा पनि हेर है।
हुन्छ सर।
अब यी दुईवटा समीकरणहरूलाई संयोजन गर्दा F is directly proportional to MA आउँछ है। व्हाइट बोर्डमा पनि हेर है, F is directly proportional to MA भयो दुईवटा समीकरणहरूलाई संयोजन गर्दा। तसर्थ प्रोपोर्सनालिटीको साइन हटाउँदा F is equals to KMA हुन्छ। प्रोपोर्सनालिटीको साइन कस्तो छ पाठ्यपुस्तकमा हेर है। अगाडि नै मैले तिमीहरूलाई हेर्नको लागि भनिसकेको छु र व्हाइट बोर्डमा पनि मैले लेखिसकेको छु। र F is equals to KMA हुन्छ। यसमा प्रवेग A को मान 1 मिटर पर सेकेन्ड स्क्वायर, पिण्ड M को मान 1 केजी राख्दा F को मान 1 न्युटन हुन आउँछ। सुन्दैछौ नि विद्यार्थी भाइ बहिनीहरू?
सुन्दैछौँ सर।
सुन्दैछौ सर।
हो, ध्यान दिएर सुन है। प्रवेग A को मान 1 मिटर पर सेकेन्ड स्क्वायर, पिण्ड M को मान 1 केजी राख्दा F को मान 1 न्युटन हुन आउँछ। तसर्थ K को मान पनि 1 अर्थात 1 हुन्छ। अब यो समीकरण F is equals to ma हुन आउँछ। भाइ बहिनीहरू, यो सूत्रको सहायताले हामीले बल निकाल्ने गणितीय समस्याहरू हल गर्न सकिन्छ। न्युटनको यो चाल सम्बन्धी दोस्रो नियमले बलको मात्रा अर्थात बलको मापन गर्दछ। याद गर्दैछौ नि, न्युटनको चाल सम्बन्धी दोस्रो नियमले बलको मापन गर्दछ। ल भाइ बहिनीहरू, यसको प्रमाणित गर्ने तरिका पाठ्य पुस्तकमा पनि छ, हेर है।
हुन्छ सर।
हुन्छ सर।
सर, एउटा प्रश्न सोधौं?
हुन्छ, सोध न।
1 न्युटन बल भन्नाले के बुझिन्छ? अगाडि नै कस्तो सोधौं सोधौं लागेको थियो।
ठिक समयमा सोध्यौ नि। ल ध्यान दिएर सुन है। 1 केजी पिण्ड भएको वस्तुमा 1 मिटर पर सेकेन्ड स्क्वायर को प्रवेग उत्पन्न गर्न आवश्यक बललाई 1 न्युटन बल भनिन्छ। याद गर है।
हुन्छ सर।
1 केजी पिण्ड भएको वस्तुमा 1 मिटर पर सेकेन्ड स्क्वायर को प्रवेग उत्पन्न गर्न आवश्यक बललाई 1 न्युटन बल भनिन्छ। अब कुरा बुझ्यौ त?
स्पष्ट भइयो सर। अब त क्रियाकलापहरूले गर्दा सायद न्युटनको चाल सम्बन्धी दोस्रो नियम बिर्सिँदैन होला सर।
ठिक छ, अब म तिमीहरू सबैलाई एउटा गणितीय समस्या दिन्छु, सँगसँगै समाधान गरौँ है।
हुन्छ सर।
हुन्छ सर।
प्रश्न ध्यान दिएर सुन है। प्रश्न सजिलो छ। 1000 केजी अर्थात 1000 केजी पिण्ड भएको वस्तुमा 6 मिटर पर सेकेन्ड स्क्वायर को प्रवेग उत्पन्न गराउन कति बल प्रयोग गर्नु पर्ला?
सर म भनौं, यसमा त बल अर्थात F निकाल्न F equals to M into A सूत्र प्रयोग गर्नुपर्छ। म त मजाले गर्न सक्छु। म गरौँ सर?
हो नि नानु, यो प्रश्नमा 1000 केजी पिण्ड भएको वस्तु भनिएको छ, त्यसैले m 1000 KG, प्रवेग A is equals to 6 metre per second square दिएको छ। तिमीले भने जस्तै F is equals to ma सूत्र प्रयोग गर्नुपर्छ। ध्यान दिएर सुन्दैछौ नि भाइ बहिनीहरू?
छौ सर।
सर।
ल अब गर त। F is equals to 1000 into 6, M 1000, A 6, 1000 into 6 is equals to 6000 newton. यसरी 1000 केजी पिण्ड भएको वस्तुमा 6 मिटर प्रति सेकेन्ड स्क्वायरको प्रवेग उत्पन्न गर्न 6000 न्युटन बल चाहिन्छ भन्ने स्पष्ट भयो, होइन त?
आहा, कति सजिलो सर, कस्तो मजाले बुझ्यौ नि।
ल पाठ्य पुस्तकमा भएको गणितीय प्रश्नहरू घरमा गएर समाधान गर है। अब हामी न्युटनको चाल सम्बन्धी तेस्रो नियमतिर लागौं।
हुन्छ सर।
हुन्छ सर।
भाइ बहिनीहरू, बल भनेको एउटा वस्तुले अर्को वस्तुमा गर्ने क्रिया हो। ध्यान दिएर सुन है। बल भनेको एउटा वस्तुले अर्को वस्तुमा गर्ने क्रिया हो। वास्तवमा बल लगाउने काम जहिले पनि दुईवटा कार्यहरू संलग्न हुन्छन्। हेर त, म यो भलिबललाई भुइँमा बजार्छु, यो माथि उफ्रियो, देख्यौ?
देख्यौं सर, देख्यौं।
देख्यौ सर।
फेरि म अलि बढी बल लगाएर बजार्छु, अझ बढी बलले माथि फर्कन्छ नि। ल हेर त, देख्यौ? यहाँ भलिबलले भुइँमा बल लगायो भने भुइँले पनि त्यतिकै बल भलिबलतिर फर्कायो। त्यसैले विचार गर त, बल जहिले पनि जोडामा आउँछ।
सर, बल जोडामा आउने, त्यसै गरी तल बल लगाउँदा माथि फर्किने, जसको अर्थ बराबर बलहरू जोडामा आउने अनि विपरीत दिशामा लाग्ने पो रहेछन्।
हो, ठ्याक्कै। न्युटनको चाल सम्बन्धी तेस्रो नियमले हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्छ। याद गर है।
न्युटनको चाल सम्बन्धी तेस्रो नियमले हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्छ। जसरी भलिबल भुइँमा ठोकिनु क्रिया भयो, याद गर्दैछौ नि विद्यार्थी भाइ बहिनीहरू?
हजुर सर।
हजुर सर।
जसरी भलिबल भुइँमा ठोकिनु क्रिया भयो भने भुइँबाट भलिबल फर्किनु प्रतिक्रिया हो। ल नबिना, तिमी भन त, न्युटनको चाल सम्बन्धी तेस्रो नियमको कथन के रहेछ?
सर, हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ।
धन्यवाद। फेरि एउटा अर्को क्रियाकलाप पनि गरी हेरौँ है।
हुन्छ
हुन्छ सर।
ल सबिना र रिता, तिमीहरूले यो नाइलनको डोरी तन्काएर यी सम्मुख भित्ताहरूमा बाँध त। एकातिर हल्का भिरालो हुने गरी बाँध है। नबिना, कागजको एउटा गोलो रिल बनाऊ त। र त्यसभित्र यो डोरी घुसाऊ। अब संगीता, तिमी बेलुन फुक। मुख बाँधी मुखलाई अग्लोतिर फर्काएर रिलसँग टेपले टाँस त। अब तयार भयो है।
तयार भयो सर।
ल, बेलुनको मुख खोलिदिन्छु, के हुन्छ राम्रोसँग अवलोकन गर है।
हुन्छ सर।
हो, देख्यौ त के भयो?
सर, बेलुन हुत्तिएर हावाको विपरीततिर गयो नि।
हो, बेलुनबाट हावा निस्कनु क्रिया हो। याद गर है, जुन हावा निस्कियो नि, हो, बेलुनबाट हावा निस्कनु क्रिया हो भने बेलुन हुत्तिएर टाढा पुग्यो नि, हावाको विपरीततिर गयो नि, हो, हावाको विपरीततिर जानु प्रतिक्रिया हो। जति बलले हावा निस्कन्छ त्यति नै बलले बेलुन विपरीततिर धकेलिन्छ।
सर, बन्दुकले गोली हान्दा गोली अगाडि जान्छ भने बन्दुक पछाडि आउँछ नि, त्यो पनि न्युटनकै चाल सम्बन्धी तेस्रो नियमको आधारमा घटेको घटना होइन र?
हो नि।
सर, रकेट प्रक्षेपण गर्दा धुवाँ तलतिर आउने र रकेट माथितिर जाने पनि यसै नियमको आधारमा होइन त?
हो हो। अब याद गर है, न्युटनको चाल सम्बन्धी नियमले के गर्ने रहेछ त? हो, बलको गुणको व्याख्या गर्ने रहेछ। न्युटनको तेस्रो नियमले बलको गुणको व्याख्या गर्छ। अब तिमीहरूले कुरा बुझेको जस्तो लाग्यो।
बुझ्यौं सर।
बुझ्यौं सर। न्युटनको चाल सम्बन्धी दोस्रो र तेस्रो नियम त राम्ररी बुझियो सर।
विद्यार्थी भाइ बहिनीहरू, कतिपय अवस्थामा हामीले बल प्रयोग गर्दा समेत कुनै पनि वस्तु चालमा आउँदैन। याद गर है, कतिपय अवस्थामा हामीले बल प्रयोग गर्दा समेत कुनै पनि वस्तु चालमा आउँदैन। जस्तै ठूलो ढुङ्गा, ठूलो रथलाई बल लगाउँदा पनि चालमा आउँदैन। किन होला त? ल सुन, कुनै वस्तुमा लाग्ने जम्मा बलको परिमाण शून्य भयो भने वस्तु चालमा आउन सक्दैन। याद गर्दैछौ, कुनै वस्तुमा लाग्ने जम्मा बलको परिमाण शून्य भयो भने वस्तु चालमा आउन सक्दैन। यसरी कुनै वस्तुमा लाग्ने जम्मा बलको परिमाण शून्य भयो भने त्यसलाई सन्तुलित बल भनिन्छ।
सर, उसो भए डोरी तान्ने खेलमा दुवै टिमले बराबर र विपरीत बल लगाउने अवस्था हुँदा डोरी स्थिर रहने पनि सन्तुलित बलकै उदाहरण हो त?
एकदम सही भन्यौ।
सर, अनि असन्तुलित बल भनेको चाहिँ के हो नि?
सही प्रश्न। यदि कुनै वस्तुमा लगाइएको बलहरूको योगफल शून्य भएन भने त्यस्तो बललाई असन्तुलित बल भनिन्छ।
असन्तुलित बलले चाहिँ वस्तुलाई चालमा ल्याउँछ होला, होइन त सर?
हो, एकदमै सही। असन्तुलित बलले गर्दा कुनै पनि वस्तु चालमा आउँछ। ल भाइ बहिनीहरू, आज छलफल गरिएको विषयवस्तुहरू तिमीहरूले बुझ्यौ त? आज केही धेरै विषयवस्तुहरू थिए, तिमीहरूले स्पष्टसँग बुझ्यौ त?
बुझ्यौं सर।
बुझ्यौं सर।
उसो भए म तिमीहरूलाई केही प्रश्नहरू राख्छु, जवाफ देऊ है।
हुन्छ सर, हुन्छ।
ल नबिना, तिमी भन त न्युटनको चाल सम्बन्धी दोस्रो नियमको कथन।
सर, पिण्ड स्थिर हुँदा कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग बलसँग समानुपातिक हुन्छ र बल स्थिर रहेमा प्रवेग वस्तुको पिण्डसँग व्युत्क्रमानुपाती हुन्छ।
धेरै धेरै धन्यवाद। अब सबिना, तिमी भन त 1 न्युटन बल भनेको के हो?
सर, 1 केजी पिण्ड भएको वस्तुमा 1 मिटर पर सेकेन्ड स्क्वायरको प्रवेग उत्पन्न गर्ने आवश्यक बललाई 1 न्युटन बल भनिन्छ।
अब भन त कुनै पनि क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ, यो न्युटनको चाल सम्बन्धी कुन नियमको कथन हो?
तेस्रो नियम सर, तेस्रो नियम।
ल हवस् त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले न्युटनको चाल सम्बन्धी दोस्रो र तेस्रो नियमबारे छलफल गर्यौं। तिमीहरूले प्राप्त गरेको रेडियो पाठ अभ्यास पुस्तिकामा भएका विषयगत तथा वस्तुगत प्रश्नहरू साथै परियोजना कार्य समेत गर है।
हुन्छ सर।
बल बढ्दा प्रवेग बढ्ने, प्रवेग बढ्ने, बल घट्दा प्रवेग नि कम हुने, स्थिर पिण्डमा बल र प्रवेग समानुपातिकमा, पिण्ड बढे प्रवेग घट्ने, प्रवेग घट्ने, पिण्ड।
विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले न्युटनको चाल सम्बन्धी दोस्रो र तेस्रो नियमको बारेमा तयार पारिएको रेडियो कार्यक्रम सुन्नुभयो होइन त? जसरी एउटै बल हुँदा पनि प्रवेग फरक आउँछ, त्यसरी नै समाजमा पनि हामीले परिवर्तन गर्न खोजे त्यस्तै हुन्छ। अर्थात् हामीले महिला हिंसा, बाल शोषण र अन्य कुप्रथाको विरुद्धमा लड्नको लागि असन्तुलित बल लगाउनुपर्छ। वर्षौंदेखि चलिआएको पुरातन सोचलाई परिवर्तन गर्न हाम्रो बल धेरै चाहिन्छ, अर्थात् बल शून्य भएमा त्यो परिवर्तन हुँदैन। त्यसैले हरेक कुरामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्यौं। त्यस्तै हामीले कुनै कुरामा परिवर्तन गर्न खोजेमा त्यसको बराबर तर विपरीत प्रतिक्रिया आउँछ है। भाइ बहिनीहरू, तपाईहरूले पनि प्रयास त गर्नुभयो, तर समाजमा परिवर्तन गर्नुपर्ने कुरा धेरै भएमा त्यसको गति ढिलो पनि हुन्छ। रिड नेपालका प्रशिक्षक ठाकुर खड्काको रेडियो कक्षा सुनिसकेपछि अब लागौं एसएमएस प्रश्नोत्तरतर्फ। भाइ बहिनीहरू, आजको लागि पहिलो प्रश्न रहेको छ, न्युटनको चाल सम्बन्धी दोस्रो नियमले के गर्छ? अप्सन सुन्नुहोस् है। 1 बलको परिभाषा गर्छ, 2 बलको मापन गर्छ र 3 बलको गुणको व्याख्या गर्छ। त्यस्तै दोस्रो प्रश्न छ, न्युटनको चाल सम्बन्धी तेस्रो नियम तलका मध्ये कुनसँग सम्बन्धित छ? 1 बलको परिभाषासँग, 2 बलको मापनसँग र 3 बलको गुणसँग। ध्यान दिएर सुन्नुहोस् है। आजको लागि अन्तिम तथा तेस्रो प्रश्न छ, हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ, यो न्युटनको चाल सम्बन्धी कुन नियमको कथन हो? 1 पहिलो नियम, 2 दोस्रो नियम र 3 तेस्रो नियम। प्रश्नोत्तरमा सहभागी बन्ने तरिका हो एसएमएस। एसएमएसको लागि तपाईले मोबाइलको म्यासेज बक्समा गई रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधिएका प्रश्नको जवाफ हरेक प्रश्नको 3वटा अप्सनमध्ये सही अप्सन 1, 2 वा 3 टाइप गरी नाम ठेगानासहित 31007मा सेन्ड गर्न सक्नुहुनेछ। एसएमएसमा सहभागी बन्ने भाइ बहिनीहरूमध्येबाट 3वटै सही जवाफ मिलाउने सहभागी बीचमा गोला प्रथा गर्नेछौँ। त्यसबाट एकजना विजेता छनौट गरिनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। विद्यार्थी भाइ बहिनीहरू, मंगलबारको कार्यक्रममा गणित विषयमा आधारित घरायसी अङ्क गणित पाठ अन्तर्गत विद्युत महसुलबारे बुझाउन आउनेछौँ। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य सुन्न नभुल्नुहोला। रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकार्य गर्ने जाइका र आइसिनेटलाई धन्यवाद। रिड नेपालको उत्पादनमा तयार पारिएको आजको कार्यक्रमबाट म प्रस्तुता शिखर गजरकोटी पनि बिदा माग्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा, जस्तो क्रिया त्यस्तै प्रतिक्रिया।